आम नागरिकहरू, उपभोक्ताहरू चाहिँ व्यापारिक ठाउँहरूबाट ठगिने, व्यापारीहरूबाट ठगिने, कालोबजारी हुने, जमाखोरी हुने, नाफाखोरी हुने लगायतका कुराहरू हुने हुँदाखेरि सहरमा, बजारमा त्यस्ता ठाउँहरूमा पनि त्यस्ता नहुन् भन्नको लागि सूचना पनि गरिन्छ, निगरानी पनि गरिन्छ, गरिएको छ र त्यस्ता व्यक्तिहरूलाई पक्राउ पनि गरेर कानुनी दायरामा ल्याइएको छ। सहरमा तथा गाउँमा सडक दुर्घटना न्यूनीकरणको लागि यो मादक पदार्थ खाने, अनि यो लागु पदार्थ सेवन गर्ने र सवारी साधन चलाउने दुर्घटना पर्ने अवस्थालाई न्यूनीकरण गर्न रोक्नको लागि यो चेक जाँचहरू गर्ने, उहाँहरूले लाइसेन्सै नभएको व्यक्तिले चलाएको कारणले, सवारी साधनलाई लापरवाहीपूर्वक चलाएको कारणले त्यो क्षति हुन सक्ने हुनाले त्यहाँतर्फ पनि निगरानी गर्ने गरेका छौँ। हाम्रो गस्तीको प्रहरी चाहिँ बेला बखतमा त्यहाँ जान्छ, हेर्छ, जगाउँछ, कोही सुत्लान् कि भनेर हेर्छ, उनीहरूको साधन स्रोत जे जस्तो छ त्यसलाई तिखार्छ, फायरिङको प्र्याक्टिस गराउँछ, होइन, गोली पड्काउनु परेमा पड्काउन सक्ने अवस्थाको बनाएर उनीहरूलाई तैनात बनाएर राख्छ। चोरी हुने अवस्थामा चाहिँ ती चोरी हुने कोही पेसागत चोरहरू पनि हुन्छन्, कोही मौका परेमा चोर्ने, कसैले पेसागत रूपमै चोर्ने अवस्थाका चोरीमा संलग्न व्यक्तिहरूलाई चाहिँ निगरानी गर्ने र कोही जेलबाट छुटेको भए पनि ती कहाँ छन्, कहाँ बस्छन्, के गर्छन् भन्ने पनि हेरेर हामीले तिनीहरूमाथि निगरानी गरेका हुन्छौँ। कसैले खुला सिमानाको फाइदा लिएर व्यापार समेत गर्ने उद्देश्य राखेर 2-4 जोर 10-8 किलो चाहिँ चिनी, चियापत्ती, मसला लगायतका कुराहरू गर्छन्, व्यापारिक प्रयोजनको लागि जस हो भन्न सकिने अवस्थाको गर्छ भने चाहिँ त्यसको निगरानी गर्छ। अब मूलत नेपाल प्रहरीको सदस्यको हिसाबले म मेरा सामान्य इन्द्रिय सुखलाई परित्याग गर्छु र म नेपाल प्रहरीको उद्देश्य अनुरूपको काम गर्छु। त्यस्तो गर्दाखेरि मेरा यिनी दसैँ तिहार जस्ता चाडबाडहरू पनि मैले मनाउन नपर्ने स्थिति सिर्जना हुँदाखेरि मलाई म त्यस्ता विषयलाई स्वाभाविक रूपमा लिन्छु।
हुलाक संचारमा हार्दिक स्वागत छ।
धन्यवाद, नमस्कार।
अब सर्वप्रथम त अब दसैँ सुरु भइसकेको छ, चहलपहल पनि निकै छ, तपाईँलाई दसैँको शुभकामना।
हजुर,
अनि यो अहिले पछिल्लो समयमा यो दसैँको चाडबाडमा कस्ता खालका समस्याहरू आइरहेका छन् र सुरक्षा निकायले चाहिँ कसरी व्यवस्था गरिरहेको छ?
मूलत यो वर्षको दसैँकै सन्निकटमै मुलुकभरि ठुलो बर्सातको कारणले जुन क्षति भयो र जुन जनधनको पनि क्षति भयो, त्यसले चाहिँ अलिकति हामीलाई सबैलाई दुखी बनाएको छ। तर यसै बिचमा पनि सांस्कृतिक रूपमा यो दसैँ मनाउने समय यही बेला परेको छ। यस्तो अवस्थामा चाहिँ पहिलाकै जस्तो त्यति ठुलो रौनक नभए पनि, पहिलाको जस्तो आवागमनमा त्यति धेरै चाहिँ त्यो घनत्व नबढे तापनि अब दसैँ जस्तो महान चाडको सेरोफेरोमा आम नेपाली दाजुभाइहरू आफ्ना पुर्ख्यौली थलोहरूमा जान इच्छुक हुने अवस्था हो। त्यसकारणले जब नागरिकहरूको ओहोरदोहोर बढी हुने समय आउँछ, स्वाभाविक रूपमा सडकमा यसको चाप बढ्छ। त्यसकारणले सडकमा चाप बढेको कारणले हुन सक्ने सम्भावित जोखिम भनेको सडकको दुर्घटना हुने, क्षति हुने हुन्छ। त्यसकारणले त्यो घटना दुर्घटना हुन नदिनको लागि नेपाल प्रहरीको सकल दर्जाका प्रहरी कर्मचारीहरूले बिदा नलिकन आफ्ना आफ्ना सांस्कृतिक रूपमा मनाउनु पर्ने दसैँका विषयवस्तुहरूलाई थाती राखेर आम जनताको हितमा, आम नागरिकको हितमा हामी चाहिँ कृतसङ्कल्पित भएर त्यसमै हामी अहोरात्र खटिने गरी हाम्रा मान्छेहरूलाई परिचालित गरेका छौँ। मूलत दसैँको सेरोफेरोमा अब जुन आम नागरिकहरू, उपभोक्ताहरू चाहिँ व्यापारिक ठाउँहरूबाट ठगिने, व्यापारीहरूबाट ठगिने, कालोबजारी हुने, जमाखोरी हुने, नाफाखोरी हुने लगायतका कुराहरू हुने हुँदाखेरि सहरमा, बजारमा त्यस्ता ठाउँहरूमा पनि त्यस्ता नहुन् भन्नको लागि सूचना पनि गरिन्छ, निगरानी पनि गरिन्छ, गरिएको छ र त्यस्ता व्यक्तिहरूलाई पक्राउ पनि गरेर कानुनी दायरामा ल्याइएको छ। दोस्रो, यो जुन जथाभावी व्यक्ति वा समूहले आफ्नो दसैँ मनाउनको लागि भनेर अर्कासँग चन्दा माग्ने यो जुन गलत प्रवृत्ति पनि देखिन्छ, त्यसलाई रोक्नको लागि पनि त्यस्ता ठाउँहरू पनि हामीले हेरेका छौँ। तर त्यस्ता व्यक्ति, त्यस्ता प्रवृत्ति भएका व्यक्ति समूहहरूलाई पनि निगरानीमा राखेका छौँ। सडकको सुरक्षा, सहरको सुरक्षा, सहरमा भएका खाली घरहरूको सुरक्षाको लागि र यो चन्दाको विषयवस्तुहरू सवारी साधनमा बढी भाडा लिने विषयवस्तुहरू, आम उपभोक्ता नागरिकहरू नठगिने अवस्थाको सिर्जना गर्नको लागि नेपाल प्रहरीले यात्रु सहायता कक्ष बनाएको छ। प्रहरीका टोल फ्री नम्बरहरू चाहिँ सार्वजनिक पनि गरेको छ, सबैलाई फेरि भनेको छ। प्रहरीको जुन गस्ती पेट्रोल गर्ने हो, यो प्रहरीको प्रेजेन्स सबभन्दा बढी सहरमा, सडकमा, गाउँमा, दूर दराजसम्म यसको प्रेजेन्स बढाएको पनि छ। जुन विपदबाट गुज्रेको समाज छ, जुन क्षेत्र छ, सबभन्दा धेरै चाहिँ बागमती प्रदेशकै जिल्लाहरू छन्। ती जिल्लाहरूमा हाम्रो हेडक्वार्टर समेतका प्रहरी कर्मचारीहरू परिचालित भएका छन्। त्यस्ता केही ठाउँहरूमा स्वास्थ्य शिविरहरू पनि, जस्तै काभ्रेका केही गाउँहरूमा स्वास्थ्य शिविर पनि, नेपाल प्रहरीका स्वास्थ्य शिविर पनि सञ्चालित छन्। सहरमा तथा गाउँमा सडक दुर्घटना न्यूनीकरणको लागि यो मादक पदार्थ खाने, अनि यो लागु पदार्थ सेवन गर्ने र सवारी साधन चलाउने दुर्घटना पर्ने अवस्थालाई न्यूनीकरण गर्न रोक्नको लागि यो चेक जाँचहरू गर्ने, उहाँहरूले लाइसेन्सै नभएको व्यक्तिले चलाएको कारणले, सवारी साधनलाई लापरवाहीपूर्वक चलाएको कारणले त्यो क्षति हुन सक्ने हुनाले त्यहाँतर्फ पनि निगरानी गर्ने गरेका छौँ। र दसैँकै पिरियडमा अब विभिन्न किसिमको खाद्य अखाद्य पदार्थहरू खाएर व्यक्तिहरू मातिएर लडीबुडी गरेका त्यस्ता थुप्रै घटनाहरू पनि हुन्छन्। त्यो पनि हुन नदिनको लागि पनि बजार अनुगमन पनि गर्ने, प्रत्येक जिल्लामा सहायक प्रमुख जिल्ला अधिकारीको नेतृत्वमा त्यसको बजार अनुगमन गर्ने कुराहरूको पनि हामीले सुनिश्चित गरेका छौँ। र प्रहरी कर्मचारीहरूलाई बिदा नछाड्ने भनेर भनेका छौँ। र प्रहरी कर्मचारी यो त सधैँभरिकै विषय पनि हो। खास गरिकन प्रहरी सेवामा प्रवेश गरेपछि आफ्ना केही इन्द्रिय सुखहरूलाई परित्याग गर्नुपर्छ, जसलाई हामी सिकाइराखेका हुन्छौँ। त्यसमा दसैँ आउँदा, चाडबाड आउँदा म रमाइलो गरौँला भन्ने चाहिँ यो सेवामा त्यति त्यसको सहज छैन। यो सहज छैन भन्ने कुरालाई पनि आत्मसात गर्नुपर्छ। र व्यक्तिहरूले पनि म नेपाल प्रहरीको सेवा मार्फत आम नागरिकलाई सेवा प्रदान गरेर मैले यो एउटा आफ्नो भूमिका, एक बारको जुनीको भूमिका निर्वाह गर्दैछु भन्ने भावनाको जागृत गराएर पनि हामीले काम गराइआएका छौँ। मूलत दसैँको सुरक्षामा चाहिँ यिनै कुराहरूलाई बढी ध्यान दिएका छौँ। अर्को अब
त्यसमा पछि जाउँला सर, थोरै यहाँनिर जोडेँ। तपाईँले पनि अगाडि उठाउनुभयो, अहिले भाडा महँगी दर बढेको छ भनेर भन्नुभयो। अहिले पछिल्लो समय दसैँमा हेर्ने हो भने यातायातको पनि त्यस्तै पैसा अगाडि तिरिरहेछन्, टिकट जाँदाखेरि मात्रै तिरिरहेछन्। अर्को कुरा के भने नक्कली टिकटहरू पनि बिक्री गरिरहेका छन् भन्ने पनि सञ्चार माध्यममा छ, होइन?
होइन, त्यस्ता केही भएका मान्छेहरूलाई हामीले पक्रेर कानुनी दायरामा ल्याइसक्यो, मुद्दा दर्ता भएर थुनामा पनि गइसके। खास गरिकन अब व्यावसायिक जो चिरपरिचित व्यावसायिक घरानाबाट त्यस्ता ठाउँ त्यस्ता कम्पनीबाट त त्यो भएको हुँदैन।
देखिँदैन।
तर बिचबिचमा चाहिँ आफ्ना सवारी साधन तेर्साएर राखेर त्यसमा यही मौका हो भनेर त्यसमा नाफाको उद्देश्य राखेर गर्ने केही त्यस्ता प्रवृत्तिका व्यक्तिहरू जो छन्, त्यसैको लागि त हामीले प्रहरीको प्रत्येक जिल्लामा यात्रु सहायता कक्ष, नागरिक सहायता कक्ष भनेर ती कक्षहरू खुलेका छन्। अब उहाँहरूलाई फोन गर्न पनि गाह्रो छैन, उहाँहरूले 100मा फोन गर्नु त्यो सित्तैमा हुने कल हो, त्यसमा फोन गर्न सक्नुहुन्छ, 103मा फोन गर्न सक्नुहुन्छ, ती निःशुल्क फोन लाग्छन् त्यहाँ। त्यसमार्फत पनि हामीलाई सूचना आयो भने प्रहरी कर्मचारी त्यसतर्फ जान सक्छ। प्रत्येक व्यक्तिको को को व्यक्ति ठगिए कि ठगिएन भन्ने कुराको पूर्वानुमान गर्ने अथवा पूर्वज्ञान हुने कुरा होइन। त्यसकारणले त्यस्ता सम्भावना भएमा, कसैले बढी भाडा लिन खोजेमा, कसैले बिचबिचमा गएर दुःख दिएमा, यात्रुलाई सम्मान नगरेमा, मापसे लापसे गरेर सवारी साधन चलाएमा, सवारी साधन जथाभावी रोकेमा, होइन, दुर्घटना गराउने स्थितिको कारक बनेमा, त्यस्ता कुराहरूको जानकारी चाहिँ नजिकै त्यही यात्रु सहायता कक्षमा, यो नागरिक सहायता कक्षमा अथवा 103मा 100 नम्बरमा डायल गर्नुभयो भने पनि त्यो प्रहरी कहाँ आउँछ र तत्कालै त्यसको रेस्पोन्स गर्नलाई प्रहरी कर्मचारीहरू प्रतिबद्ध छन्।
कल गर्ने बित्तिकै त्यो सेवा उपलब्ध हुन्छ कि या निवेदन कि त्यस्तो प्रक्रिया पुरा गर्नु?
होइन, त्यो कल गर्न सक्छ, यहाँ यस्तो ठगिएको छ भनेपछि कल, यो कल हुनु पनि एउटा निवेदनै हो। त्यो अब मुद्दैमा जान पर्ने परिस्थिति तत्कालको लागि रोक्न, छेक्न, त्यस्तो ठगिनबाट बचाउनको लागि कल गर्न साथै प्रहरीहरू परिचालित हुन्छन्, त्यहाँ सम्पर्क गरेर गर्न सकिन्छ। मुद्दै चलाउनसम्मको परिस्थिति बनिसकेको रहेछ, ठगिनै सकेको रहेछ, लुटिनै सकेको रहेछ, दुःख दिइ नै सकेको रहेछ भने चाहिँ के कस्तो कसुर गरेको हो, त्यही कसुरको आधारमा व्यक्तिले निवेदन दिनुपर्ने अवस्था आउँछ। त्यो अवस्था चाहिँ पछिल्लो दोस्रो चरणको विषय हो।
विगतको यो चाडबाडहरूमा पनि थुप्रै चोरी डकैती अनि यो चन्दा उठाउने तपाईँले नि उठा जस्तै त्यो विगतमा भइरहेको थियो, तर अहिलेको यो दसैँमा यो चाडबाडमा चाहिँ अहिलेको यो प्रहरी निकायले चाहिँ कस्तो भूमिका निर्वाह गर्छ, कसरी निगरानी गर्छ, सोर्स चाहिँ के छ?
दसैँ जस्तो अवस्थामा चाहिँ यसलाई त दसैँको हाम्रो सांस्कृतिक धरोहरको रूपमा, सांस्कृतिक पर्वको रूपमा सौहार्द किसिमले एकअर्कालाई सहयोग गरेर मनाउनु पर्ने जुन पर्वलाई अब केही दूषित मन भएका व्यक्तिहरूले अब त्यो आसुरी किसिमको प्रवृत्ति देखाएर यस्ता लुट्ने ठग्ने किसिमका क्रियाकलाप गर्न थालेपछि पछिल्लो समयमा त्यस्ता समूहहरूमाथि प्रहरीको निगरानी छ। त्यस्ता समूहमाथि कहीँ निगरानी नपुगेको अवस्थामा पनि व्यक्तिले पनि जानकारी गर्न सक्नुहुन्छ। त्यस्तो गर्दाखेरि त्यस्ता व्यक्ति खास गरिकन चोरी हुने अवस्थामा चाहिँ ती चोरी हुने कोही पेसागत चोरहरू पनि हुन्छन्, कोही मौका परेमा चोर्ने, कसैले पेसागत रूपमै चोर्ने अवस्थाका चोरीमा संलग्न व्यक्तिहरूलाई चाहिँ निगरानी गर्ने र कोही जेलबाट छुटेको भए पनि ती कहाँ छन्, कहाँ बस्छन्, के गर्छन् भन्ने पनि हेरेर हामीले तिनीहरूमाथि निगरानी गरेका हुन्छौँ। त्यति मात्रै होइन, सामाजिक सञ्जालमा व्यक्तिलाई डिफेमेसन हुने गरी, होच्याउने गरी कुनै अभिव्यक्ति गरेको छ भने पनि त्यस्ता अभिव्यक्तिहरूको सम्बन्धमा पनि हाम्रो साइबर ब्युरोले निगरानी गरेको हुन्छ। तर त्यस्तो नथाहा पाइकनै मुद्दा दर्ता भइराखेको पनि हुनसक्छ। त्यस कारणले अब एक बारको जिन्दगीमा गर्नको लागि राम्रा चिजहरू धेरै छन्, राम्रा चिजै गर्नको लागि फुर्सद छैन यहाँ। राम्रा चिजै गर्नको लागि फुर्सद नहुने नराम्रो चिज नगरे हुन्छ नि त, राम्रै गर्न सकिन्छ। अरू राम्रो गरेरै मान्छे, नराम्रो गरेर राम्रो मान्छे भइँदैन, राम्रो गरेर मात्रै भइन्छ भन्ने कुराको चेतना दिनको लागि पनि कसुरदारहरूलाई कानुनी दायरामा ल्याउने हो।
अब यो अहिले आवत जावतको समस्या पनि छ होइन, जाने मान्छे पनि उत्तिकै छन्, आउने मान्छे पनि उत्तिकै छन्। यो नाकामा चाहिँ कस्तो प्रकारको सुरक्षा व्यवस्था छ?
अब यस्तो छ,
किनभने त्यताबाट पनि अहिलेको समयमा चाहिँ छुट छ, यो चाहिँ हामीहरू यहाँ लियौँ भन्ने एउटा तस्करी टाइपको हुन्छ नि।
नेपालको ठुलो युवा जनशक्ति विदेशमा छ, जसमध्ये भारतमा सबभन्दा ठुलो सङ्ख्या छ। भारतबाट नेपालमा भिसा पनि नलाग्ने अवस्थाले ओपन बोर्डर छ, त्यहाँबाट मान्छेहरू खुला रूपले आवत जावत गर्नुहुन्छ। आवजाव गर्दाखेरि बाटोमा आउने जाने उसको न्यूनतम रूपमा व्यापारिक प्रयोजनको लागि नभएर नितान्त आफ्नो घरायसी प्रयोजनको लागि एक जोर लुगा, 1 किलो चिनी, दुई चारवटा चिज, यी नोमिनल विषय हुन्, त्यसमा प्रहरीले निगरानी गर्दैन त्यसमा। तर कसैले खुला सिमानाको फाइदा लिएर व्यापार समेत गर्ने उद्देश्य राखेर दुई चार जोर 10-8 किलो चाहिँ चिनी, चियापत्ती, मसला लगायतका कुराहरू गर्छन्, व्यापारिक प्रयोजनको लागि जस हो भन्न सकिने अवस्थाको गर्छ भने चाहिँ त्यसको निगरानी गर्छ। र यो चाडबाडको समय चाहिँ आफ्नो लागि रमाइलो गर्ने हो, तर त्यसबाट व्यापारिक लाभ लिने विषय होइन, यसलाई सौहार्दै मनाउनुपर्छ भन्ने हिसाबले हामीले 1-2 किलो एउटा दुईवटा कपडाको लागि चाहिँ त्यस्तो गर्दैन नै, त्यो चाहिँ बुझ्ने नै विषय हो। भारतमा भारतीय प्रहरीसँग पनि यो विषयमा छलफल भएकै हुन्छ। सिमानामा सीमा सुरक्षा बैठकमा नेपालका प्रहरीहरूले पनि त्यो गर्दैनन्। अब त्यहाँनिर कहीँ कसैले भारतमा नेपालमा कहीँ दुःख दिएमा केही गरेमा पनि उहाँहरूले पनि प्रहरी कहाँ खबर गर्न सक्नुहुन्छ। त्यो खबर गरिसके त्यही सम्बन्धित जिल्लामा पनि सक्नुहुन्छ, नेपालतर्फ आइसकेपछि नेपाली नम्बर लाग्छ नि, सक्नुहुन्छ। अथवा त्यहाँ अर्को कुनै केही छ भने अब अरू यो काठमाडौँमा पनि हाम्रो चाहिँ सोसल मिडिया वेबसाइटहरू छन्, सोसल मिडियामा पनि उहाँले लेख्न सक्नुहुन्छ। त्यस्तो भएमा पनि हामीले कानुनी कारवाहीको लागि पनि जान सक्छौँ।
अब नेपाल प्रहरी जति पनि हुनुहुन्छ उहाँलाई अहिले यो दसैँमा चाहिँ छुट्टी दिने व्यवस्था चाहिँ अहिले गरेका छैनौँ भन्नुभयो होइन, उहाँको लागि अब दसैँ रिलेटेड त्यस्तो व्यवस्था चाहिँ के गरेको छ?
हजुर, अब मूलत नेपाल प्रहरीको सदस्यको हिसाबले म मेरा सामान्य इन्द्रिय सुखलाई परित्याग गर्छु र म नेपाल प्रहरीको उद्देश्य अनुरूपको काम गर्छु। त्यस्तो गर्दाखेरि मेरा यिनी दसैँ तिहार जस्ता चाडबाडहरू पनि मैले मनाउन नपर्ने स्थिति सिर्जना हुँदाखेरि मलाई म त्यस्ता विषयलाई स्वाभाविक रूपमा लिन्छु भन्ने कुराको एउटा प्रशिक्षण त भइराखेकै हुन्छ, over the period of time होइन, भइराखेकै हुन्छ। अब तर पनि मान्छे त हो होइन, सबैका भावना हुन्छन्। प्रहरी हुँदैमा त्यो उसको ऊ मान्छेभन्दा अलग हुने, छुट्टै हुने, फलामले बन्ने भन्ने होइन, त्यो उसका पनि भावना हुन्छ। ती भावना सम्बोधन गर्नको लागि चाहिँ हामीले सकल दर्जाहरू जो जहाँ छन्, जुन टिममा छन्, त्यही टिममै जम्मा हुने, दसैँका टिकामा त्यहीँ आलोपालो गरेर ज्येष्ठबाट टिका थाप्ने, आशीर्वाद लिने, कनिष्ठहरूले माया गर्ने, सहभोज गर्ने, सँगै बस्ने खाने सम्मका त्यो ड्युटी मिलाएर फेरि ड्युटीमा गएकोले त पाउँदैन, छुट्छ। ड्युटीमा नपरेका व्यक्तिहरूले त्यो गर्ने हुन्छ, ड्युटीमा परेको व्यक्ति आफ्नो ड्युटी सकेर आएर फेरि त्यो गर्ने हुन्छ। त्यसै रोटेसन मिलाएर गर्ने किसिमले हामीले मिलाएका हुन्छौँ। ब्यारेकमै अथवा जिल्ला प्रहरी कार्यालयमै, इलाका प्रहरी कार्यालयमै, चौकीमै गरिन्छ। दसैँमा हामीले हामीलाई दिएको रासनलाई बचाएर अथवा कतिपय ठाउँमा पैसा उठाएर हामी आफूका बिचमा त्यो एउटा कोष बनाएर त्यसबाटै चाहिँ दसैँ मनाउने भन्ने हुन्छ। हामीलाई दिएको रासनले पुग्दैन, छुट्टै दसैँको लागि भने छुट्टै खर्च हुँदैन। त्यस कारणले प्रहरीले सामूहिक भोज गर्नको लागि चाहिँ अरू अरू छाकको मासु कटाएर दसैँको लागि राख्ने, अनि त्यतिखेर दसैँमा खाने त्यो हुन्छ।
अब यस्तो अवस्थामा विभिन्न ठाउँहरूमा तैनात भएर सुरक्षा गर्नुपर्ने हुन्छ। स्रोत साधन चाहिँ के उपलब्ध गराइन्छ? पहिलाको जस्तै रहन्छ कि यो दसैँमा चाहिँ स्रोत साधन चाहिँ थप गरेर चाहिँ यसरी सुरक्षा दिन सकिन्छ है भन्ने त्यस्तो केही व्यवस्था छ?
होइन, हामीले चाहिँ दिने भनेको त अब हामीसँग उपलब्ध स्रोत साधनै हो। अहिले नयाँ क्रिएट गर्न सकिने, तत्काल क्रिएट गर्न सकिने अवस्था हुँदैन। त्यस कारणले हामीसँग भएको स्रोत साधन भनेको उसितै भएका साधन स्रोत जे छन्, जिल्ला प्रहरी कार्यालयमा हुने साधन स्रोत जे छन्, इलाकामा हुने साधन स्रोत जे छन्, सवारी साधन तिनै हुन्। अब त्यहाँ भएका जे जति सवारी साधन, जे जति सामग्री छन्, जे जति प्रहरीका असभावहरू छन्, रेडियो सेट छन्, टेलिफोन छन्, ती अपरेसनल बनाएर हामीले मूलत हामी भावनाले काम गर्छौँ। हामीले यो बेला हामीले काम गर्नै पर्छ भन्ने भावनाले काम गर्छौँ।
काठमाडौँ उपत्यकामा अब ट्राफिकको पनि समस्या भइरहेको हुन्छ। यो दसैँमा चाहिँ अब ट्राफिकहरूलाई चाहिँ कसरी खटाइन्छ र निगरानी चाहिँ कसरी गरिन्छ?
अब यस्तो छ, अब दसैँको अहिलेको समयमा यो सवारी साधनको चाप बढी नै हुन्छ, किनमेलको कारणले, बाहिर जाने कारणले हुन्छ। तर काठमाडौँबाट अब अहिलेसम्म झन्डै 5 लाख प्लस, 5 लाख 5.5 लाख प्लस मान्छे बाहिर गइसक्नु भएको छ।
बाहिर
प्लेनबाट समेत हेर्दाखेरि 6.5 लाख 7 लाख जति मान्छे बाहिर गइसक्नु भएको छ।
हो।
यो अझै पनि जाने क्रम निरन्तर छ। यसरी काठमाडौँ खाल्डोमा भरिभराउ भएको मान्छेको सङ्ख्या चाडबाडको कारणले बाहिर जाने स्थिति भएपछि काठमाडौँ अलिक खाली खाली, सुनसान सुनसान जस्तो हुन्छ।
हो।
यो अवस्थामा पनि हाम्रो ट्राफिकमा कार्यरत कर्मचारीहरू त्यहाँ क्रियाशील हुन्छन् र कम्पेरिटिभली अरू समयको तुलनामा अष्टमी, नवमी, दशमी अलिकति सहज जस्तो हुन्छ। सवारी साधनको चापको हिसाबले जुन जाम हुने अवस्था हुन्छ नि त्यो कम हुन्छ। त्यसो गर्दाखेरि अलि हल्का हुन्छ, तर फेरि त्यो जनशक्ति चाहिँ फेरि बाहिर नाकाहरूमा, सडकहरूमा खटिएको हुन्छ। खटाइमा त खासै धेरै फरक पर्दैन, तर खट्ने कहाँ भन्ने जुन फोकस एरिया जहाँ हुन्छ, खट्ने एरिया पहिला सहरको केन्द्रमा हुन्थ्यो भने अब हाइवेतिर केन्द्रित हुन्छ। त्यसरी खटाइ चाहिँ हुन्छ, तर खटाइ हुने स्थान चाहिँ परिवर्तन हुन्छ।
अब यो जब काठमाडौँ सुनसान हुन्छ यो समयमा चाहिँ धेरै सङ्ख्याको मात्रामा चाहिँ नागरिकहरू बाहिर गइसकेका छन् भन्नुभयो। यही समय चाहिँ पकेट मार्ने अनि त्यसै गरी ब्याङ्कहरू लुट्ने, वित्तीय संस्थाहरूमा चाहिँ चोरी डकैती गर्ने प्रवृत्ति पनि थुप्रै खालका हुन्छन् होला। यसलाई चाहिँ कसरी नियन्त्रण
त्यसको लागि त यस्तो छ, ब्याङ्क वित्तीय संस्थाहरूको पनि आफ्ना आफ्नै प्राइभेट सेक्युरिटी गार्डहरू हुन्छन्, उनीहरूसित पनि हाम्रो निरन्तर समन्वय भइरहेको हुन्छ। यो बिचमा प्रशिक्षण पनि हुन्छ, अन्तर्क्रिया छलफल बैठक पनि भएको हुन्छ। जिल्ला सुरक्षा समितिले त्यो सुरक्षा योजना तयार गर्दाखेरि त्यो समेतको विषयवस्तुहरू समेटेर तयार गरेका हुन्छ। हाम्रो गस्तीको प्रहरी चाहिँ बेला बखतमा त्यहाँ जान्छ, हेर्छ, जगाउँछ, कोही सुत्लान् कि भनेर हेर्छ, उनीहरूको साधन स्रोत जे जस्तो छ त्यसलाई तिखार्छ, फायरिङको प्र्याक्टिस गराउँछ, होइन, गोली पड्काउनु परेमा पड्काउन सक्ने अवस्थाको बनाएर उनीहरूलाई तैनात बनाएर राख्छ। एउटा त्यो हुन्छ। र ब्याकअपको रूपमा चाहिँ प्रहरीहरूले ब्याङ्क वित्तीय संस्थाहरू, सुनचाँदी व्यावसायिक संस्थाहरू, खाली घरहरू, व्यापारिक स्थानहरू, त्यस्ता ठाउँमा बढी निगरानी हुन्छ, बढी फोकस हुन्छ। त्यसमा शङ्कास्पद गतिविधि गर्ने, शङ्कास्पद गतिविधिहरू देखाउने, शङ्कास्पद क्रियाकलाप गर्ने व्यक्तिहरूलाई निगरानी गरे हुन्छ र त्यस्ता व्यक्तिहरू इन टाइममै पक्राउ परेर कानुन दायरामा आउँछन्।
अब दसैँ त सुरु भइसकेको छ। अहिले यो उपत्यकाभन्दा बाहिरबाट यस्तो यस्तो समस्या छ भन्ने त्यस्तो रिपोर्टहरू यता आएको छ?
अब अहिले बाहिरबाट हुने समस्या भनेको मूलत अब यही कालोबजारीका भए, तस्करी, चोरी तस्करीका विषयहरू भए, अब यिनै दसैँकोलाई मौका छोपेर गरिने गैर कानुनी क्रियाकलापहरूका विषयहरू भए, यसको बारेमा सम्बन्धित जिल्लाका प्रहरी कमान्डरहरूलाई हामीले एक महिना अगाडिदेखि नै अब विभिन्न किसिमको ब्रिफिङ गरेका हुन्छ, प्रशिक्षण दिइराखेकै हुन्छौँ, सम्भावित ठाउँहरूको निगरानी गर्न भनेका पनि हुन्छ। यहाँबाट केही विभिन्न बुँदामा हामीले उनीहरूलाई निर्देशन पनि दिएका हुन्छौँ र उनीहरूले दिएको अहिले चाहिँ सबभन्दा धेरै हेर्नुपर्ने भनेको सडक दुर्घटना हो। बाहिरबाट आउने पनि सडक दुर्घटना हुने, दुर्घटनामा चाहिँ ड्युटीमा रहेका प्रहरी कर्मचारीहरूको पनि क्षति हुने, मृत्यु पनि हुने अवस्था हुन्छ। त्यसमा अलिकति बढी संवेदनशील भएर त्यहाँ खटिनको लागि भनेका हुन्छौँ।
अब गत वर्षको दसैँभन्दा यो दसैँमा चाहिँ सुरक्षा निकायतर्फबाट चाहिँ अत्यधिक सुरक्षा हुन्छ, व्यवस्थित सुरक्षा हुन्छ।
अनि हामीले हाम्रा बुताले भ्याएसम्म, हाम्रो क्षमताले भ्याएसम्म हाम्रा भावनाहरू यो दसैँलाई अझ राम्रो किसिमले मनाउन सकिने किसिमले वातावरण बनोस् भनेर सडकमा होस्, चोकमा होस्, गल्लीमा होस्, व्यापारिक प्रतिष्ठानमा होस्, व्यापारिक ठाउँहरूमा होस्, हाइवेमा होस्, कच्ची सडकमा, दूरदराजमा, सबै ठाउँमा चाहिँ यो प्रहरीहरू उत्तिकै भएर आफ्नै कर्तव्य निर्वाहको लागि यो प्रतिबद्ध छ र हामीले त्यही किसिमको निर्देशन पनि दिएका छौँ। यसले प्रहरीको यो भूमिकाले आम नागरिकहरूले पनि आफ्नो भूमिकाको पनि हृदयङ्गम गर्नुहुनेछ र उहाँहरूले पनि यो प्रहरीले एकल रूपमै सुरक्षा दिइराखेर अरूले जे मन लाग्यो त्यही गर्ने भन्ने होइन कि अरू नागरिकहरूले पनि जिम्मेवार नागरिकको रूपमा, सभ्य मुलुकका सभ्य नागरिकको रूपमा आफ्नो परिचय दिन सक्नुहुनेछ र विगतका कमी कमजोरीहरू पनि लाई आत्मसात गरेर, हेरेर, बुझेर अब चाहिँ राम्रो गर्नुपर्छ होइन। यही मुलुक नबनाइकन सुख छैन, यो मुलुक हामीले नै बनाउनुपर्छ, अर्को कुनै ग्रहबाट, उपग्रहबाट या पुत्रुको मान्छे आएर बनाइदिन्न, त्यस कारणले हामीले नै बनाउनुपर्छ भन्ने भावनाको पनि जागृत भएको पाउँछौँ। त्यस कारणले यो दसैँ पोहोर परार सालको भन्दा अलि बढी सुरक्षित, सौहार्दपूर्ण र भ्रातृत्वपूर्ण हुनेछ र हामी सबैले यी दसैँका माध्यमले एउटा नयाँ चाहिँ अवस्थाको सिर्जना गर्दै सभ्य नागरिकको, सभ्य नेपालीको रूपमा आफूलाई स्थापित गराउन, विश्व सामु पनि स्थापित गर्न सक्नेछौँ भन्ने पनि हामीलाई अपेक्षा छ।
अब यो तर यो आम जनतासँग जोडिएको कुराकानी, अब हामी थोरै प्रहरीसँग जोडिएको कुराकानी गरौँ।
हुन्छ,
अब दसैँलाई लिएर तपाईँले गीत पनि रचना गर्नुभएको छ, निकै नै मार्मिक गीतहरू छन्, त्यस विषयमा बताइदिनु, यो चाहिँ कहिले कोर्नुभयो तपाईँले?
हजुर। ए दसैँ आउँदै गर्दाखेरि तिज पछाडि दसैँको यही सेरोफेरोमा मैले दुईटा दसैँसँग सम्बन्धित, दसैँ तिहारसँग सम्बन्धित गीतहरू मैले लेखेँ। एउटा दसैँ रमाइलो भन्ने गीत छ, त्यसमा चाहिँ दसैँ कहिले आउँछ भन्दा बर्खा सकिँदै गरेको, हिउँद आउँदै गरेको, फुल फुल्दै गरेको, आफ्ना विदेशिएका दाजुभाइहरू स्वदेश फर्किएको, गाउँ गुल्जार बनाएको, हाम्रा सांस्कृतिक महत्त्वका सांस्कृतिक रूपमा जगेर्ना गर्नुपर्ने कुराहरू मादल मुर्चुङ्गाहरूलाई जगाएको र दाजुभाइ दिदीभाइहरू जम्मा भएर आफ्नो ज्येष्ठ सदस्य मार्फत ज्येष्ठ सदस्यसँग चाहिँ आशीर्वाद टिका जमरा थापेर यो दसैँलाई साथीभाइका बिचमा आफ्नो दुःख सुख साट्ने र वर्षभरिका दुःख पीडा बिर्सिने पनि अवसरको रूपमा यो हुनेछ भन्ने किसिमको यही भावना समेटिएको दसैँ गीत छ, जसमा विदेशमा रहेका अथवा स्वदेशमा भएका मान्छेहरूले स्वदेशमै दसैँ मनाउन पाउँदाखेरि चाहिँ दसैँ मनाउन पाउँदाखेरिको खुसी मान्नुहुनेछ। विदेशमा रहेर अथवा कर्तव्य पालनको सिलसिलामा घरमा अभिभावकसँग भेट हुन नपाउने दाजुभाइ दिदीबहिनीहरूले यो गीत हेरेर आफ्ना बाल्यकालको युवा भएको बाआमासँग बस्दाको समाजसँग घुलमिल हुँदाखेरिको त्यो समयको स्मरण गरेर उहाँहरूले पनि आफूलाई नस्टाल्जिक बनाउनु हुनेछ र यसलाई खुसी मनाउँदै बस्नुहुनेछ भन्ने त्यही भावना समेटेको एउटा गीत छ। दोस्रो गीत चाहिँ मैले आयो दसैँ तिहार भन्ने गीत छ, त्यो सीता सिरियलमा पनि त्यो गीत आएको छ। त्यो गीतमा चाहिँ नेपालको वर्तमान परिस्थितिको कारणले विदेशिन बाध्य भएका तमाम दाजुभाइ दिदीबहिनीहरूको भावनालाई बोक्छ। त्यो तमाम दाजुभाइ दिदीबहिनीहरू जो गरिबीको कारणले, जसको घरको एउटा भर्थिक गर्नुपर्ने दायित्वबोधको कारणले, बाआमाको चाहिँ खुसी ल्याउने इच्छा भएको कारणले, छोरछोरीलाई नाना चाचा चाहिँ स्कुल जाने वातावरण बनाउने जुन अभिलाषाले जो विदेशिनु भएको छ र त्यो विदेशीको बाध्यताका कारणले स्वदेशमा आइहाल्ने वातावरण बन्दैन, जसले आफ्नो स्वदेशमा भित्रिरहेको दसैँलाई पनि स्मरण गरेर आउन नपाउँदाखेरिको जुन पीडा महसुस गर्नुहुन्छ त्यो पीडालाई बोकेको यो गीत छ। यो गीत चाहिँ म पनि गाउँघरमै जन्मेको मान्छे, मैले पनि हामी पनि दसैँ मान्न पाइँदैन, स्वदेशमा भए पनि यहाँ दसैँ मान्न नपाउने, विदेशमा भएकाले पनि अर्को तरिकाले मान्न नपाउने, यी सबै भावना समेटेका यी शब्दहरू चाहिँ खासमा यी त्यो शब्दभन्दा पनि त्यसमा चाहिँ यी तमाम युवा भएका दाजुभाइ दिदीबहिनी जो दसैँ मान्न पाउनुहुन्न, विभिन्न परिस्थितिले, गरिबीको परिस्थितिले, दायित्वको परिस्थितिले मान्नुहुन्न, उहाँहरूको अन्तर्मनका व्यथाहरूलाई उद्वेलित भएर जुन प्रस्फुटन भएका छन् हो त्यही प्रस्फुटन भएको यी गीत चाहिँ त्यसैको प्रतिबिम्ब हो।
र त्यसै मैले चाहिँ त्यसैलाई चाहिँ समेटेर बनाएको। अहिलेसम्म दर्शकहरूले श्रोताहरूले मन पराइदिनु भएको छ र म पनि अब यो वर्षमा यी दुईवटा गीत, दसैँ गीत दुईवटा लेखेको छु। यो गीतबाट सबै श्रोताहरूले मन पराइदिनु भएको कारणले म पनि एकदम उत्साहित भएको छु। मैले आम नागरिकको, आम गरिब निमुखा जो मुलुकको लागि लागिराख्नु भएको छ, जो विदेशी पनि भएको छ, उहाँहरूको भावनाको प्रतिनिधित्व गर्छु भन्ने पनि मलाई लागेको छ। त्यस कारणले पनि मलाई यो गीतले खासमा खुसीभन्दा पनि यसले कमसेकम सबैको अन्तर्मन छोएको छ भन्ने मलाई लाग्छ।
त्यसो भए यो गीतहरू त नेपाल प्रहरीसँग पनि रिलेट गर्न पाइयो होइन? उहाँले पनि त अब आफ्ना अभिभावकहरूसँग आफ्नो घरमा चाहिँ गएर दसैँ मनाउन पाउनुहुन्न होला नि त यो बेला त होइन?
पाइयो, हाम्रो पनि हजुर हो, पाइएन, हो हो हो। हामीले पनि बाआमालाई चाहिँ अब आउन पाइएन है भनेर क्षमा याचना गर्नुपर्ने हुन्छ। बाआमाको भावना पनि हामीले बोकेका छौँ, हामी पनि मान्छे नै हो। त्यस कारणले त्यो समेत विषयवस्तु यसमा छ। अर्कोतर्फ मैले अर्को पुलिस गीत पनि छ।
हो।
त्यो पुलिस गीतमा, प्रहरी गीतमा चाहिँ समग्र प्रहरीहरूले चाहे त्यो हिमालको चिसो होस्, पहाडको विषम भू बनोट होस् अथवा तराईको प्रचण्ड गर्मी होस्, यी सबै अवस्थामा चाहिँ नेपाल प्रहरीले आफ्नो अनुशासनसहित आफ्नो कर्तव्य पालना गर्छ र कर्तव्य पालना गर्दाखेरि कसैसित नझुकिकन सत्य, सेवा, सुरक्षाको मूल अनुष्ठानबाट प्रेरित भएर यसले आफ्ना सानसाना ससाना इच्छाहरूलाई बिर्सेर नागरिकको सुरक्षार्थ यो खटिनुपर्छ, खटिन्छ, खटिराखेको छ। र पहिलो सुरक्षाकर्मी जो नागरिकका घर घरमा जो दुःख सुखमा पहिलो पुग्छ त्यो नेपाल प्रहरी हो। त्यो हामी नै नजिकका साथी हौँ, नजिकका सारथी नै हामी हौँ भन्ने भावना त्यसले बोकेको छ। त्यो पनि यसै वर्ष रिलिज भएको हो। यी सबै गीतले नेपाली मनलाई बोकेको छ, प्रहरीका मनलाई पनि बोकेको छ, आम नागरिकको मनलाई बोकेको छ र हाम्रो सामूहिकको हामी सबैको भावनाको प्रतिबिम्ब हो यो।
बोकेको। यो सबैको भावनाको प्रतिबिम्ब बनाएर तपाईँले गीतहरू रचना गर्नुभयो। अब तिनीहरूको भावनालाई बुझेर गीत जसरी रचेछ त्यसरी नै गीत कतिको गाउनुहुन्छ?
गाउन त अब आफूले राम्रो गाउन सक्ने भए त त्यसमा रेकर्डिङ गर्नुहुन्थ्यो, त्यति गतिलो स्वर छैन। अब मनमा नै त यसो गुनगुनाइन्छ होइन, मनमा नै गुनगुनाउने स्वर चाहिँ अरूलाई सुनाउन लायक हुन्न, आफै गुनगुनाएर आफै रोमाञ्चित हुनलाई हुन्छ।
अब एकातिर त यता ड्युटीतिर अफिसको पुरै कामहरू हेर्नुपर्ने हुन्छ, पुरै जिम्मेवारी वहन गर्नुपर्ने हुन्छ। यो गीतहरू रच्ने यो समय चाहिँ कसरी मिलाउनुहुन्छ, कतिखेर चाहिँ रच्नुहुन्छ गीतहरू चाहिँ?
यो चाहिँ कस्तो हो भने जब यो जहिले पनि सिर्जना के हुन्छ भने अप्ठ्यारो परिस्थितिबाट सिर्जना हुँदो रहेछ। त्यो पिपलको बोट पनि ढुङ्गै फोरेर निस्किन्छ। हामी पनि जटिल परिस्थितिको बिचमा पनि हामीलाई समाजलाई बुझ्ने, नागरिकलाई बुझ्ने भावनाहरू हुन्छन् नि, ती बुझि नै राखेको हुन्छ र त्यसले उद्वेलित बनाउँछ। जतिखेर त्यसले प्रचण्ड उद्वेलित बनाउँछ, हामीलाई एकदमै सकस पार्छ होइन, ती भावनाले। त्यो सकस पार्ने अवस्थामा चाहिँ नलेखी सुख हुँदैन, त्यो चाहिँ निद्रा छोडेर हुन्छ कि अथवा कतिखेर हुन्छ, यसो समयमा अलिकति फुर्सद हुन्छ त्यसलाई लेख्ने हो।
अब थुप्रै नायक नायिकाहरूसँग पनि भेटघाट भयो होला, उहाँले कस्तो प्रतिक्रिया दिनुभएको थियो तपाईँलाई?
हजुर होइन, अब यस्तो छ, म त अब अहिले गीत सङ्गीतमा म पहिला कलेजको बेलामा पनि मेरा साथीभाइहरू हुनुहुन्थ्यो, मैले पनि अब यसलाई अलिकति नजिकबाट बुझ्ने गरी त्यसमा सहभागी हुन्थेँ कलेज पढ्दाका समयसम्ममा। अब प्रहरीमा आएपछि त प्रहरीकै पेसामा बढी भइयो र यी त्यतिखेर त्यही भएर मेरा कला क्षेत्रमा थुप्रै साथीभाइहरू अग्रजहरू हुनुहुन्छ, अहिले पनि पहिलादेखिका हुनुहुन्छ। त्यस कारण उहाँहरूसित सम्पर्क हुँदाखेरि अब यो त गीत लेख्छ भन्ने त थाहा थियो, तर अब यो कसरी निकाल्छ समय भन्ने, र फेरि यस्तै गीत लेख्छ जस्तो त लागेको थिएन। पहिला पहिला त लेख्दाखेरि, पहिला पहिला कलेजको बेलामा लेख्दाखेरि त ए उमेरमा वयसमा जसले पनि कविता लेख्छ भन्थे होइन। त्यस कारणले अब त्यतिखेरको कविता लेख्दाखेरिको अवस्था एउटा थियो, समाजलाई यति डेप्थमा बुझिएको पनि थिएन होला। तर अहिले त हामी दिनदिनै भएका घटना परिघटनाले समाजलाई पनि अलिकति बुझ्ने मौका पनि प्राप्त छ। त्यस कारणले यो अहिले नलेखिकन बस्दाखेरि पनि केही अन्याय नै गरियो कि जस्तो महसुस हुने हुनाले यो चाहिँ यसरी लेखिएको हो। साथीभाइसँगको प्रतिक्रिया चाहिँ राम्रो छ, उहाँहरूले मलाई उत्प्रेरित गरिराख्नु भएको छ। यो उहाँको उत्प्रेरणाले र सम्पूर्ण श्रोता दर्शकहरूको उत्प्रेरणाले फेरि दुई चारवटा गीत अरू पनि लेखौँ लेखौँ जस्तो लागिरहेछ।
कस्ता गीतहरू आउँछन् चाहिँ आगामी दिनमा चाहिँ अब?
अब यी त संस्कृति अहिले मैले बनाएको गीत एउटा त प्रहरीको साङ्गठनिक गीत भयो, अरू चाहिँ संस्कृतिसँग सम्बन्ध भए हाम्रा मूल संस्कृतिसँग सम्बन्धित भए। अब चाहिँ अब अलिकति यो संस्कृतिसँग सम्बन्धित पनि हुन्छन्, केही राष्ट्रिय पनि होलान्, केही व्यावसायिक पनि होलान्।
कि अन्य क्षेत्रबाट जसरी पनि अरूहरू पनि गीत लेखिरहेको हुन्छन्, तिनीहरूको गीत सुन्दाखेरिको यो फरक चाहिँ कतिको हुँदो रहेछ?
अहिले हामी गीत सुन्दाखेरि गीतको सङ्गीत मात्रै सुनिँदैन, ती शब्दहरू पनि प्रत्येक शब्द र शब्दले बोकेका भावना पनि सुन्छौँ। र हामीले पनि प्रहरी सेवामा रहँदाखेरि एक दिनमै प्रशस्त किसिमका दुःखका, पीडाका, समस्याका, खुसीका सबै क्षणहरूलाई बटुलिराखेका हुन्छौँ। ती समग्र बटुलेका खुसीका, दुःखका सबै क्षणहरूलाई समेटेर ती विधा विभिन्न विधाहरूमा लेख्ने हो। अब बाहिर बसेर लेख्दाखेरि यो प्रहरीमा भएका विषय बुझिन्न होला।
हो।
प्रहरीसँग हुँदाखेरि चाहिँ यो लाभ के हुन्छ नि, हामी प्रहरी त हुँदै हो, साथै यो समाजको विभिन्न चाहिँ भूमिकामा भएको सदस्य पनि हो। त्यस कारणले प्रहरीभन्दा बाहिर हामी कसैको बुवा होला, कसैको दाई, कसैको बा, के अरे छोराछोरी त हो नि हामी। त्यस कारणले त्यतिखेर चाहिँ त्यो भावना पनि हामीलाई बुझ्ने मौका प्राप्त नै छ। प्रहरी भएको कारणले अझ धेरै बुझ्ने मौका पनि भएको हुनाले यो चाहिँ अब यसले यो सबै बुझेका विषयवस्तुहरूलाई लेखबद्ध गर्न सकिन्न कि भन्ने पिर चाहिँ हुन्छ।
अन्तिममा अब रमाइलो कुराकानी पनि भइसक्यो होइन।
हजुर।
अन्तिममा चाहिँ यो नेपाल प्रहरीका लागि चाहिँ यो दसैँ के रहेछ, दसैँ चाडबाड चाहिँ के हो?
अब नेपाल प्रहरीको सदस्य भइसकेपछि खासमा चाहिँ हामीलाई यी चाडबाड चाहिँ आउँदैनन् नै, होइन, यी चाडबाड आउँदैनन्। यी हामी रिटायरमेन्ट भए पछाडिको समयलाई साँचेर राखेका हुन्छौँ। अब यो जागिर खाउन्जेल चाहिँ अब हामीले अरू यो चाडबाडमा हामी ड्युटीमा खटेको कारणले अरूले सहज रूपमा के हो चाडबाड मनाउन सकुन् भन्ने एउटा पुण्य कार्य पो गरेका छौँ कि भन्ने पनि कता कता त्यो खुसीको विषय छ। र अब आफूले मान्ने विषय चाहिँ यो मौका हामीलाई यी आफ्नो दायित्वबोधको कारणले, प्रहरी सङ्गठनको प्रकृतिको कारणले पनि त्यो त्यति सहज हुँदैन। त्यस कारणले त्यो रिटायरमेन्ट भए पछाडिको समयलाई साँचेर राख्छौँ होला, राख्नुपर्छ होला।
अब अन्तिममा दर्शक श्रोताहरूलाई नेपाल प्रहरीको तर्फबाट दसैँको शुभकामना दिनु पर्यो।
अब सम्पूर्ण दर्शक श्रोतावृन्दहरूलाई नेपाल प्रहरीको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट पनि यो दसैँ पहिला पहिलाका दसैँभन्दा हामी यसलाई नेपाली संस्कृतिको धरोहरको रूपमा, नेपाली संस्कृतिको गर्व गर्न लायक सांस्कृतिक पर्वको रूपमा अत्यन्त सौहार्दपूर्ण किसिमले नेपालको मूल कानुन, त्यसअनुसार बनेका ऐन नियम र कानुनको परिपालना गरेर कानुन मान्ने सभ्य समाजको सिर्जना गर्ने गरी यो दसैँलाई सौहार्दपूर्ण किसिमले मनाउने सबैलाई सद्बुद्धि पनि भगवानले दिनुहुनेछ, दुर्गा माताले दिनुहुनेछ भन्ने कामना गर्दै यो दसैँ सबैको सौहार्द, सुखमय, सुस्वास्थ्यपूर्ण र उल्लासमय बनोस् भन्ने सङ्गठनकै तर्फबाट म हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। सबैलाई नमस्कार।